भारत–पाकिस्तानबीच बढ्दो तनाव र हालै भारतको पहलगाममा भएको आतंकवादी आक्रमणपछि नेपाल सरकारले नेपाल भारत सीमामा परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार अब दक्षिणी सीमाबाट नेपाल प्रवेश वा बाहिरिने यात्रुले अनिवार्य रूपमा आफ्नो परिचय पत्र देखाउनु पर्नेछ। साथै यात्रुको गन्तव्य र अन्य विवरण पनि अभिलेखमा राखिनेछ। वैशाख 9 गते भारतको जम्मू कश्मीर स्थित पर्यटकीय क्षेत्र पहलगाममा भएको आक्रमणमा एक नेपाली सहित 26 जना पर्यटकको ज्यान गएको थियो। उक्त हमलाको जिम्मा लस्कर ए तोयबाका संस्थापक हफिज सईद नेतृत्वको आतंकवादी समूह the resistance front TRF ले लिएको छ। त्यसयता भारत र पाकिस्तान बीचको द्वन्द्व झनै चर्किएको छ। युद्धको सम्भावित असरलाई ध्यानमा राख्दै नेपाल सरकारले सीमा सुरक्षामा थप सतर्कता अपनाएको छ। गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, अध्यागमन विभाग र जिल्ला प्रशासन कार्यालयलाई विशेष गरी निगरानी र गस्ती गर्न निर्देशन दिएको छ। सशस्त्र प्रहरीले 250 भन्दा बढी बोर्डर आउटपोस्ट BOP मार्फत जनशक्ति परिचालन गरिरहेको छ भने नेपाल प्रहरीले 60 भन्दा बढी सीमा युनिट मार्फत अपराध नियन्त्रणका लागि काम गरिरहेको छ। यसअघि पनि अफगानिस्तान र म्यानमारबाट विस्थापित समूहहरू भारत हुँदै नेपाल प्रवेश गर्ने गरेको इतिहास छ। सन् 2012मा रोहिङ्गिया शरणार्थीको एक समूह भारतबाट नेपाल आएको थियो। यस्तै 2078 साउनमा तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेपछि केही अफगानी नागरिक नक्कली कागजात मार्फत नेपाल प्रवेश गरेको फेला परेको थियो। गृह मन्त्रालयको परिपत्रपछि सीमा क्षेत्रमा प्रवेश गर्ने व्यक्तिको कुन स्थानबाट आएको, गन्तव्य कहाँ हो र भ्रमणको प्रयोजन के हो भन्ने विवरण अभिलेखमा राखिनेछ। यस्ता उपायले सीमाबाट हुने गैरकानुनी घुसपैठ नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपालसँग भारतको करिब 1880 किलोमिटर खुल्ला सीमा रहेका कारण यस्तो सुरक्षा व्यवस्थापन चुनौतीपूर्ण हुँदै आएको छ। तर पछिल्लो तनावपछिको निर्णयले सीमा सुरक्षा प्रणालीलाई थप व्यवस्थित बनाउने विश्वास लिइएको छ। भारतको जम्मू कश्मीर स्थित पहलगाममा आतंकवादी आक्रमणपछि भारत र पाकिस्तानबीच सैनिक स्तरमै चर्किएको तनावलाई मध्यनजर गर्दै नेपाल सरकारले ती दुई देशमा रहेका नेपाली नागरिकका लागि ट्राभल एडभाइजरी जारी गरेको छ। नेपाल सरकारले भारत र पाकिस्तानमा रहेका नेपालीलाई सुरक्षित रहन, जोखिमयुक्त क्षेत्रबाट टाढा बस्न र आपतकालीन अवस्थामा नेपाली नियोगहरूसँग सम्पर्क गर्न आग्रह गरेको हो। नेपाल सरकारको निर्देशन अनुसार भारत तथा पाकिस्तानमा रहेका नेपालीलाई तत्काल आफ्नो सुरक्षामा विशेष ध्यान दिन भनिएको छ। दिल्ली स्थित नेपाली राजदूतावासले शुक्रबार दिउँसो जारी गरेको सूचनामा भारतमा रहेका नेपाली नागरिकलाई सचेत र सतर्क रहन आग्रह गरिएको छ। साथै भारत सरकारका आधिकारिक निकायबाट जारी हुने सुरक्षा सम्बन्धी निर्देशनको पालना गर्न पनि अनुरोध गरिएको छ।